सङ्घीय शिक्षा ऐनको विरोध गर्दै कञ्चनपुरमा बसहरूको ऱ्याली। कञ्चनपुरको महेन्द्रनगरमा निजी शैक्षिक संस्था सञ्चालक चारवटा संस्थाहरूले महेन्द्रनगर बजारमा बसहरूको ऱ्याली आयोजना गरेर सङ्घीय शिक्षा ऐनको विरोध गरेका छन्। नेपाल प्याप्सन, हिसान र ओपेन लगायतका चार संस्थाले यसरी विरोध गरेका हुन्। उनीहरूले सङ्घीय शिक्षा ऐनले निजी संस्थागत विद्यालयहरू बन्द गर्न लागेको भन्दै यसरी विरोध जनाएका हुन्। यस बारेमा बताउँदै नेपाल प्याप्सनका अध्यक्ष सत्येश बहादुर चन्द।
सरकारले अहिले शिक्षा विधेयक जुन पारित गरेको छ हिजो, त्यसको विरोधमा आज हाम्रो यो जति पनि निजी विद्यालयसँग आबद्ध हाम्रो सदस्यहरू छन्, उहाँहरूको यो आज बस एकदम शान्तिपूर्ण बस के अरे ऐक्यबद्धता, बस शक्तिशाली अनि के अरे यो र्याली हो आज।
के हो तपाईँको सरकारसँग माग के राख्नु भएको छ?
माग अहिले जुन नेपाल सरकारले जुन शिक्षा कम्पनी ऐनमा दर्ता भइसकेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउने जुन कुठाराघात गरिरहेको छ त्यसको विरोधमा र जस्तै अर्को पूर्ण छात्रवृत्ति जुन के अरे विधेयकमा पारित गर्न खोजिएको त्यसको विरोधमा।
यो पछिका के छ अब सरकारले मानेन भने यो पछिका के छ आन्दोलन?
यो आजको हाम्रो शान्तिपूर्ण र्याली हो, जसमा हामी कम्पनी ऐनमा दर्ता भई सञ्चालित देशभरिका झन्डै झन्डै 13,000 संस्थागत विद्यालयहरू गुणस्तरीय शिक्षाका लागि अन्तर्राष्ट्रियसम्म नेपालको पहिचान दिने जुन हाम्रो कम्पनी प्रणाली अन्तर्गत हामी सञ्चालित भएका छौँ, उसको जस्तै गैर नाफामूलक जुन भन्ने शब्द छ त्यसलाई विधेयकबाट हटाइनुपर्छ भन्ने मेन उद्देश्य हो। र स्पेसली जुन गुणस्तरीय शिक्षा, देशको गुणस्तरीय शिक्षाका लागि एउटा व्यक्ति अधिराज्यभरि एउटा व्यक्ति आफ्नो क्षेत्रमा जुन किसिमले लगानी लगाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ, त्यसलाई आफूले भनौँ न कम्पनी ऐन कम्पनीमा दर्ता भइसकेपछि नाफाका लागि कम्पनी सञ्चालन हुने गरिएको हुन्छ र त्यसलाई गैर नाफाले बनाउँदा कसरी उसले धान्ने हुन्छ, त्यसको विरोधमा हामी आजको यो ऐक्यबद्धता जनाउँछौँ।
पहिला पनि
छात्रवृत्तिको हकमा 10% जुन सरकारले भनेको थियो त्यसलाई हामी सहजताका साथ उपलब्ध गराउँदै आइरहेका छौँ र त्यो हामी गरी पनि रहेका छौँ। यद्यपि हामी शिक्षा दिने कम्पनी हो र हामी एकदमै नाफै भन्ने कुरा हुँदैन, हामी शिक्षा समाजका लागि शिक्षा दिने कम्पनी दर्ता भइसकेपछि हामी छात्रवृत्तिमा हामी जुन किसिमको हिजो हामी 10% दिइरहेका छौँ त्यो हामी दिन तयार छौँ। हामीले त्यो विधेयकमा त्यो पारित हुन्छ, त्यसलाई हामीले सहर्ष स्वीकार गरिएको छ। तर गैर नाफामूलक एउटा व्यक्तिले आफूले आय आर्जन गरी आफ्नो सम्पत्ति, आफ्नो क्रिम एज भनौँ न घरको सबै सम्पत्तिहरू राखी शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गर्छु, देशलाई आफ्नो क्षेत्रमा जुन किसिमको अशिक्षितता छ, अगुणस्तरीयता छ, त्यसलाई गुणस्तरीयतामा लैजान्छु भन्ने जुन हामी संस्थागत विद्यालयका सदस्यहरू छौँ, उहाँहरूलाई गैर नाफामूलक भएर कुठाराघात गर्ने जुन मतलब कि अहिलेको सरकारको नीति छ त्यसको विरोधमा हामी उत्रिएका छौँ।